है। तर दाउदले चाहिँ पब्लिकली आफ्नो पाप मानिले। अर्को चाहिँ विजयको अनुकूल अवस्थामा नम्र बनी हारलाई स्वीकारिदियो, त्यही तिम्रो समर्पित जीवनले मेरो मनलाई नै जितिदियो, तिम्रै विरुद्धमा भएको यो मन बदलेर तिम्रै पक्षमा भयो, हैन। दाउदको विजयको अनुकूल परिस्थिति, उसले मार्न सक्थ्यो, भालाले त्यही छडिन सक्थ्यो, तर त्यो विजयको अवस्थालाई पनि उसले चाहिँ के गरे अरे, हार आफू हारिदियो क्या है। अनि भन्छ यहाँ, तर तिम्रो त्यही समर्पित जीवनले मेरो मनलाई, प्रभुको हृदय चाहिँ जितिदियो क्या। त्यसै दाउद चाहिँ हृदयको मान्छे भएको होइन, मान्छ क्या हो। एउटा नम्रता भन्ने कुरा त्यो हो। बेहिसाब भुल त दाउदले गरेकै हो, प्रभुको मनलाई रुवाएकै हो दाउदले। तर हेर्नुहोस् त, प्रभुको मन रुवाउने मान्छे प्रभुको हृदय अनुसारको मान्छे बन्न सक्छ। त्यसैले तपाईँ र मैले पनि हाम्रो जिन्दगीमा धेरैपल्ट प्रभुलाई रुवाएका छौँ। हामी बेहिसाब भुल गरेर चोटै चोट भएको जिन्दगी लिएर हिँडिरहेको छौँ। तपाईँले प्रभुलाई बार बार रुवाइरहनु भएको छ, तपाईँको घमण्डले, तपाईँको अभिलाषाले, तपाईँको मूर्खताले, तपाईँको अनज्ञकारिताले। तर परमेश्वरको सामुन्ने यदि तपाईँ पश्चातापी हुनुभयो भने नि परमेश्वरको दण्ड दिने मन पनि बदलिन्छ हुन्छ क्या है। तर दाउदले चाहिँ पब्लिकली आफ्नो पाप मानिले। अर्को चाहिँ विजयको अनुकूल अवस्थामा नम्र बनी हारलाई स्वीकारिदियो, त्यही तिम्रो समर्पित जीवनले मेरो मनलाई नै जितिदियो, तिम्रै विरुद्धमा भएको यो मन बदलेर तिम्रै पक्षमा भयो, हैन। दाउदको विजयको अनुकूल परिस्थिति, उसले मार्न सक्थ्यो, भालाले त्यही छडिन सक्थ्यो, तर त्यो विजयको अवस्थालाई पनि उसले चाहिँ के गरे अरे, हार आफू हारिदियो क्या है। अनि भन्छ यहाँ, तर तिम्रो त्यही समर्पित जीवनले मेरो मनलाई, प्रभुको हृदय चाहिँ जितिदियो क्या। त्यसै दाउद चाहिँ हृदयको मान्छे भएको होइन। तिम्रो विरुद्धमा भएको यो मन बदलेर तिम्रै पक्षमा, म त तिम्रो विरुद्धमा थिएँ, तर तिम्रो यस्तो प्रकारको हृदयले चाहिँ मेरो मनलाई नै बदलाइदियो, तिम्रो पक्षमा भयो। प्राणकै बैरी हात पार्दा पनि तिमीले प्रेमी बनी क्षमा दियौ, त्यही तिम्रो क्षमाशील हृदयले मेरो मनलाई नै छोइदियो। तिमीसँग रुष्ट यो मन पनि बदलेर क्षमा दिई अँगाल्ने भयो भने क्या हैन। यो शब्दहरू मैले जब लेख्दै थिएँ त्यतिखेर यति साह्रो मेरो आँखा रसाएको थियो। कस्तो दाउद, कस्तो मान्छे यो मान्छे, कसरी यो दाउद जस्तो म पनि परमेश्वरको हृदयको मान्छे बन्नु होला भनेर नि यो शब्दले चाहिँ आज ठुलो आज मेरो मनलाई छुएको थियो प्रिय। त्यसैले दाउद त्यसै हृदयको मान्छे होइन, होइन। यो भर्स चाहिँ गाउन हामी है। विजयको अनुकूल अवस्थामा नम्र बनी हारलाई स्वीकारिदियो, विजयको अनुकूल अवस्थामा नम्र बनी हारलाई स्वीकारिदियो, त्यही तिम्रो समर्पित जीवनले मेरो मनलाई नै जितिदियो, त्यही तिम्रो समर्पित जीवनले मेरो मनलाई नै जितिदियो। तिम्रै विरुद्ध भएको यो मन बदलेर तिम्रै पक्षमा भयो, मेरो हृदय अनुसारको मान्छे मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। आज विजयको अनुकूल अवस्थामा पक्कै बैरी हातमा पर्दा पनि आज क्षमा दिने। यसैले स्पिरिचुअल चाहिँ को हो? सबैभन्दा ठुलो स्पिरिचुअल त्यो हो जसले आफ्नो शत्रुलाई पनि क्षमा गर्न सक्छ। तर आज तपाईँ र म आत्मिक के भन्छौँ, तर एउटा भाइले एउटा भाइलाई हृदयमा शत्रुता बोकेर हेरिरहेका हुन्छ, एउटा बहिनीले अर्को बहिनीलाई घृणाको दृष्टिले हेरिरहेको, आरिसले हेरिरहेको। यसैले तपाईँ र मेरो बाहरी परिवर्तनले नि यो आत्मिकी भनेर चिन्दैन, किनभने तपाईँको हृदयको नक्सा चाहिँ परमेश्वरलाई राम्रोसँग थाहा छ। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको हृदयको अवस्था चाहिँ परमेश्वरले जान्नुहुन्छ। त्यस कारण किन साउलको घराना नष्ट भयो भन्दा त्यसको कजलाई, त्यसको कारणलाई हामीले हेर्दाखेरि चाहिँ कसरी उनी चाहिँ शरीरमा थिए, उनको राजा हुनुदेखि लिएर उनले गर्ने प्रत्येक एक्टिभिटिजहरू हामीले हेर्दै गयौँ। ऊ कसरी एउटा शारीरिक थियो र उनलाई आफ्नो शारीरिकताले चाहिँ उसले उसको घराना खतम भएर गयो। तर दाउद किन उसको राज्य चाहिँ यति साह्रो परमेश्वरले भने तिम्रो राज्य चाहिँ नि यस्तो स्थिर राख्छ कि तिम्रो कहिले राजा अन्त हुँदैन। अनि खुसीको कुरा आज प्रभु येशू ख्रीष्ट अनन्तको राजा त्यही दाउदको सिंहासनमा स्थापित भएको राजा, येशू ख्रीष्टलाई जन्माउने, येशू ख्रीष्ट संसारमा आउनका लागि एउटा बाटो तयार गर्ने यो दाउदको वंश भएर आयो क्या। त्यसकारण तपाईँ र मेरो घरानाप्रति पनि परमेश्वरको यही उद्देश्य। तपाईँ र मलाई किन प्रभुले फ्यामिली दिएको? एक्लै ढेँडो बस्दा हुनुहुन्थ्यो तपाईँ, तर परमेश्वरले किन तपाईँ र मलाई फ्यामिली दिनुभएको भन्दा नि परमेश्वरको उद्देश्य छ तपाईँ र मेरो फ्यामिलीबाट येशू ख्रीष्ट जन्मिनुपर्छ, प्रभु येशू मसीह देखिनुपर्छ, प्रभु येशू मसीह प्रचारिनुपर्छ तपाईँ र मेरो फ्यामिलीबाट। तर त्यो फ्यामिलीबाट मात्रै प्रभु येशू मसीह आज देखिनुहुन्छ जुन फ्यामिली चाहिँ परमेश्वरको आत्माको अगुवाईमा हुन थाल्छ, दाउद जस्तो आज्ञाकारी हुन थाल्छ, दाउद जस्तो गुड टेस्टमनी राख्न सक्छ, दाउद जस्तो परमेश्वरको आत्माको लिडिङमा उनी हुन थाल्छ, दाउद जस्तो परमेश्वरको अगुवाईमा आफैलाई समर्पण गर्छ, दाउद जस्तो एउटा क्षमाशील विशाल हृदय भएको मान्छे, दाउद जस्तो एउटा पश्चातापी हृदय भएको मान्छे चाहिँ नि येशू ख्रीष्टलाई जन्माउन सक्ने परिवार हुन सक्छ। त्यसैले आज तपाईँ र मेरो परिवार यति साह्रो खतम भएर गयो, हाम्रो परिवारमा येशू ख्रीष्ट जन्मिँदै छैन र शैतान जन्मिरहेको छ, लुसिफर पो जन्मिरहेको छ आज हाम्रो घरमा। कति दुःखको कुरा हो प्रिय। आज तपाईँको फ्यामिली, तपाईँको घरको अवस्थालाई एकपल्ट जाँचेर हेर्नुहोस्। मानिसले ख्रीष्ट येशूलाई देख्दैछ कि शैतानलाई देखिरहेको छ त्यहाँ लफालिङ्गै। यसकारण शत्रुले हाम्रो परिवारलाई चाहिँ आज है खतम पार्न चाहन्छ प्रिय। तपाईँले उत्पत्तिको किताबमा अदनको बगैँचाबाट नै सुरु गरेको शैतानले आदमको परिवारलाई डिस्ट्रोय गर्छ नि त। आदमको घरानामा यस्तो डरलाग्दो हत्यारा जन्मियो त्यहाँनिर होइन। यसकारण बाइबलले भन्छ हत्यारा चाहिँ शैतानलाई भन्छ क्या। आज तपाईँ र मेरो घरमा शैतानिक एक्टिभिटिजहरू गर्ने हाम्रा छोराछोरीहरू जन्मियो, शैतानिक एक्टिभिटिज भएको हाम्रो घरका हस्बेन्ड भयो, शैतानिक एक्टिभिटिजमा इन्भल्भ भएको हाम्रो घरको वाइफ भयो, हाम्रो छोराछोरी शैतानिक एक्टिभिटिजमा इन्भल्भमेन्ट छ आज। अनि तपाईँको घरमा आज येशू ख्रीष्ट होइन तर को जन्मिरहेको छ? शैतान। यसै कारण तपाईँ र मैले आफैले आफैले जाँच्नु हाम्रो फ्यामिलीको अवस्था चाहिँ कस्तो छ। यसकारण तपाईँ र म प्रभुको सामुने नम्र हुनुपर्छ, दीन हुनुपर्छ। तर साउलको एउटा ठुलो गल्ती के, ऊ कहिले पनि दीन भएन, बरु भूत सिद्धि गर्ने मान्छेको सहायता लिन गए तिनी, बरु आफैलाई सुसाइड गरेर मारे। तर उसले कहिले पनि नम्र भएन प्रभुलाई भनेन क्या, प्रभु I am sorry, मैले गल्ती गरेँ प्रभु, मलाई माफी दिनुहोस्। उसले कहिले भनेन। बाइबलले त्यही भन्छ, तिम्रो अपश्चातापी र कठोरताको कारणले तिमीले नरकमा जाँदैछौ भन्छ क्या, तिमीले दण्ड भोग्नेछौ भन्छ रोमी 4। तपाईँ र मेरो कठोरता अपश्चातापी हृदयले, त्यसैले परमेश्वर चाहिँ पश्चातापीहरूप्रति चाहिँ कृपा गर्नुहुन्छ। त्यस कारण त्यहाँनिर पहिलो भर्समा छ क्या, दाउदले चाहिँ नि है आज अनेकौँ के चाहिँ गरेकै हो होइन, पाप चाहिँ गरेकै हो, तर दाउदको एउटा यस्तो एउटा उसको योग्यता थियो कि उसले आफ्नो पाप चाहिँ मानिलिन्थ्यो यहाँनिर होइन। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले हौ, बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले हौ, तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई बदलाइदियो, तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई बदलाइदियो, दण्ड दिने यो मन पनि बदलेर आशिष दिने भयो, मेरो हृदय अनुसारको मान्छे मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले, मेरो हृदय अनुसारको मान्छे।
मेरो हृदय अनुसारको तिमी। दाउदले नि बेहिसाब भुल गरेको। प्रभुले दाउदलाई परमप्रभुको भवन तैँले बनाउँदैनस् भन्दा नि दाउद बुरुक बुरुक उफ्रेन। कसरी भन्नुहुन्छ तपाईँले नबनाऊ, मैले यत्रो तपाईँको सेवा गरेँ, मलाई किन बनाउनु दिनु? उसले परमेश्वरको त्यो डिसिप्लिनलाई उसले माने। हुन्छ प्रभु, कस्तो जोस जाँगर उत्साहले प्रभुको घर बनाउनु चाहिँ सारा तयारी गरिसकेको छ, तैँले नबना भन्छ क्या। प्रभुको डिभाइन अर्डरलाई चाहिँ उसले यति साह्रो मान्छ। तर तपाईँ र मैले त सानो कुरा मैले भनेको जस्तो चर्चमा भन्नु त म हङ्गामा गर्छु नि त, छोडिँदैन यहाँ कस कसलाई भन्न थाल्छ हामी। त्यो चाहिँ डिभाइन अर्डर होइन, त्यो चाहिँ स्पिरिचुअल मान्छेको क्यारेक्टर होइन, त्यो चाहिँ कार्नल मान्छेको क्यारेक्टर। डिभाइन अर्डरमा आज हरेक स्पिरिचुअल मान्छेले आफैलाई दबाएर राख्छ। त्यस कारण दाउद चुपचाप हुन्छ प्रभु, तर तेरो छोरा सोलोमनलाई मेरो घर बनाओस्। हुन्छ प्रभु। कस्तो त्यो डिभाइन अर्डरलाई उसले चाहिँ आफैलाई मान्छ क्या हो। एउटा नम्रता भन्ने कुरा त्यो हो। बेहिसाब भुल त दाउदले गरेकै हो, प्रभुको मनलाई रुवाएकै हो दाउदले। तर हेर्नुहोस् त, प्रभुको मन रुवाउने मान्छे प्रभुको हृदय अनुसारको मान्छे बन्न सक्छ। त्यसैले तपाईँ र मैले पनि हाम्रो जिन्दगीमा धेरैपल्ट प्रभुलाई रुवाएका छौँ। हामी बेहिसाब भुल गरेर चोटै चोट भएको जिन्दगी लिएर हिँडिरहेको छौँ। तपाईँले प्रभुलाई बार बार रुवाइरहनु भएको छ, तपाईँको घमण्डले, तपाईँको अभिलाषाले, तपाईँको मूर्खताले, तपाईँको अनज्ञाकारिताले। तर परमेश्वरको सामुन्ने यदि तपाईँ पश्चातापी हुनुभयो भने नि परमेश्वरको दण्ड दिने मन पनि बदलिन्छ हुन्छ क्या। त्यसकारण दाउदले बेहिसाब भुल गरेकै हो, मेरो मनलाई रुवाएकै हो, तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई नै बदलाएको। परमेश्वरको हृदय चाहिँ यति कोमल छ, यति क्षमाशील छ। तपाईँले यति डरलाग्दो डरलाग्दो पाप गरे तापनि नि प्रभुको सामु साँच्चै नै तपाईँ क्षमा गर्नुहुन्छ। परमेश्वर चाहिँ हामीलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। अघि यस कारण मैले एकजना भाइले प्रश्न गर्दै थियो, मैले उत्तर दिँदै थिएँ हाम्रो भाइलाई, कतिपल्ट हामीले घरिघरि एउटै मान्छेले ममा त्यही नराम्रो व्यवहार गरेपछि मैले त्यसलाई कतिपल्ट एक्सक्युज गर्नु, कतिपल्ट क्षमा दिने त्यसलाई? बाइबलले भन्छ 7 गुणा 70 पल्ट। तर त्यो 7 गुणा 70 पल्ट उसलाई मैले क्षमा दिने त्यो स्पिरिचुअल स्ट्यान्डर्डको लेभल मेरो बढ्नुपर्छ। नभए भने त 7 गुणा 70 होइन, आधा गर्नु साथै त्यसको बदलामा हाम्रो आत्मिकी जीवनमा हामी बढ्दै जान्छौँ, तब त्यो चाहिँ सम्भव हुन्छ।